नमस्ते।
नमस्ते।
उहाँ चाहिँ नि हाम्रो नाम हजुरको भनिदिनुहोस् न।
नरेश मानन्धर।
उहाँ चाहिँ नरेश मानन्धर, कहाँको निवासी तपाईँ?
लाजिम्पाट।
लाजिम्पाट काठमाडौँको निवासी। उहाँको समस्या के थियो पहिला भनिदिनुहोस् ल।
मेरो नाक बन्द हुने, नाकले स्मेल नगर्ने, मतलब केही आउँदैन,
स्मेल केही आउँदैन थियो है, पुरा स्मेल त के खाना पाकिरहेको केही थाहा हुँदैन थियो होइन?
केही थाहा हुँदैन।
हाम्रो
मान्छेहरूले चाहिँ अब कोही अब यस्तो ठाउँमा गयो भने गनायो गनायो भन्थ्यो, मलाई त्यस्तो केही हुँदैन।
होइन केही पनि हुँदैन थियो होइन। गनाउनु तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ राम्रो थियो कि गनाउने ठाउँमा गयो भने गन्ध चाहिँ थाहा थिएन।
अब गन्ध थाहा थिएन।
तर प्रब्लम के थियो त, हाम्रो भोज भतेरमा जुन मिठो मिठो खानाहरूको स्वाद पनि राम्रो थिएन होला, गन्ध नि जुन बास्ना नै नआएको, स्मेलै नआएपछि टेस्ट पनि राम्रो थिएन,
सुत्दा पनि मजा नआउने,
सुत्दा राम्रो थिएन हजुरको।
अलिकति छिँ छिँ गर्नुपर्ने, जाडो महिनामा त झनै होइन, अनि टाइम टाइममा एकदम छिँ छिँ गर्ने।
तपाईँ त यस्तो साइक्लिस्ट पनि हो, तर तपाईँलाई त्यो माथि माथि चढ्दाखेरि पनि उहाँलाई एकदमै गाह्रो हुन्थ्यो होइन।
साइक्लिङ गर्दा पनि छिँ छिँ गरिराख्नु पर्ने टाइम टाइममा। अहिले चाहिँ धेरै राम्रो छ एकदम।
अब उहाँको चाहिँ नि मैले अपरेसन फुल हाउस होइन, फङ्सनल एन्डोस्कोपिक साइनस सर्जरी गरेको, उहाँको टर्बिनोप्लास्टीहरू पनि गरेको छु होइन, सेप्टोप्लास्टी पनि भएको छ। र उहाँ 8 महिनापछि फलोअप, अपरेसन गरेको 8 महिनापछिको फलोअप आउनुभएको छ र you're feeling better होइन, you are happy as well, right?
एकदमै Very happy.
भनेपछि तपाईँको क्वालिटी अफ लाइफ इम्प्रुभ भयो कि भएन यो सर्जरी?
एकदम। होइन, मेन कुरा अब म सुत्दाखेरि जसरी सुते पनि भयो कि, ठाडो गरी सुतेर पनि भयो, घोप्टेर सुतेर पनि doesn't matter.
पहिला एकदम गाह्रो हजुर। So you are happy and there is improvement in the quality of life is improved after surgery.
एकदमै
You are happy with the surgery?
एकदम ह्याप्पी। नभए यो मलाई यो चैत वैशाखमा यो हुरी त्यो घाम लाएर त्यो यस्तो त्यो धुलो उड्ने ठाउँमा त मैले त एक अर्कै हुन्थ्यो क्या, मलाई एकदम गाह्रो हुन्थ्यो यो टाइममा।
तपाईँको होइन गाह्रो हुन्थ्यो होइन तपाईँलाई धेरै
अनि जाडो महिनामा भयो एकदम गाह्रो हुन्थ्यो। यो चैत वैशाखमा मलाई थाहा थियो कि त्यो बाटोमा हिँड्दा पनि
तपाईँलाई। तर यो समस्या लिएर तपाईँ कति दिनसम्म बसिराख्नु भएको थियो भन्नु त?
धेरै होला,
कति कति वर्ष?
धेरै वर्ष भयो। पहिला पहिला त एलर्जी, दसौँ वर्ष एलर्जी भन्थ्यो होइन, सिजनल एलर्जी भन्थ्यो सिजनमा होइन।
दसौँ वर्ष। त्यही त, यो पनि to points to be noted, not only allergy, allergy can be control with the surgery. किनभने उहाँको मासु एलर्जीले गर्दा मासु पलाउँदै पलाउँदै सास फेर्न गाह्रोसम्मको अवस्थामा पुगिसकेको थियो, तर सर्जरी भयो होइन, सो
राम्रो भयो। अनि त्यो मान्छेले त्यो स्प्रे सिस्प्रे गर्ने मान्छेले मलाई त्यो वैद्य सैद्य के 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 खै, तर त्यो के पनि त्यो एउटा खासै काम लाग्ने टेम्पोररी टाइपको मात्र जस्तो लाग्यो।
काम लागेन। सो हो टेम्पोररी, अब उहाँलाई अब कन्ट्रोलमा छ, उहाँ मेरो फलोअपमा आइराख्नु भएको।